I am going to salute to him. He is the best leader of the Nepal. नेपालको लागि चाहिने भनेको सुदन गुरुङ जस्तै नेता चाहिया हो, बालेन जस्तै नेता चाहिया हो। Do or die, take action.
अब यो सरकार, यो यस्तै गृहमन्त्री र प्रधानमन्त्री कति वर्षसम्म हेर्न चाहनुहुन्छ तपाईँ?
मैले त नेपालको लागि फरएभर सधैँ यस्तै व्यक्तिहरू चाहिन्छन्।
शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबालाई पक्राउ पुर्जी जारी गरेर इन्टरपोल मार्फत नेपाल ल्याइँदैछ। यो कुरा कस्तो लाग्यो यहाँलाई?
यो एकदमै राम्रो हो। बालेन शाहज्यू, तपाईँहरू नचुक्नुहोस्, we are always with you. सब नेपाली जनताहरू उहाँहरूको साथमा छ, उहाँहरू नडराउनुहोस्। कानुन भनेको सबैका लागि बराबर हुनुपर्छ।
विदेशमा उपचार पनि गर्न नदिने।
म यहाँलाई भन्दैछु, ठुलालाई चैन सानालाई ऐन होइन। तिनका सम्पत्ति र तिनका घरमा जलाइएका नोटहरूको विवरण लिनुपर्छ। सम्पत्ति शुद्धिकरण तिनलाई लगाउनुपर्छ। तिनले आज एउटा जग्गा 4 अरब 96 करोडमा बेचेका छन्, त्यो सम्पत्ति उहाँको कहाँबाट आयो? कुरो बुझ्नुभयो नि। यी कुराहरू के गर्नुपर्छ? खोदल्नुपर्छ, ल्याइनुपर्छ। सुदन गुरुङज्यू,
अहिले जस्तो बालेन सरकारले एक्सन गरिरहँदा एउटा नियम के लागेको छ भने बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म काम गर्नुपर्ने र शनिबार र आइतबार बिदा दिएको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
यो एकदमै राम्रो हो।
हजुर,
किनभने विदेशमा पनि के छ भने यो सिस्टम चाहिँ नि विदेशकै स्टाइलले स्याटरडे एन्ड सन्डे, शनिबार र आइतबार के हुन्छ भने बिदा हुन्छ। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म सरकारी कार्यालय रहन्छ। यो एकदमै राम्रो हो। तर यसमा म तपाईँलाई के तपाईँकै मिडियाबाट यो अहिलेसम्म यो कसैले उठाएको छैन, म तपाईँलाई पहिलो पटक म उठाउँछु। तपाईँले पहिलो पटक सोध्नुभयो। के छ भने कर्मचारीहरू नोकर होइनन्, कर्मचारीहरू पनि के हुन् भन्दाखेरि मानव हुन्। तर कर्मचारीलाई 9 बजेदेखि 5 बजे बोलाइएको छ। अब त्यही कर्म तपाईँको चाहिँ स्थानीय सरकारका निकायहरूमा वडा अध्यक्षज्यूहरू, मेयर, उपमेयरहरू, सदस्यहरू कति बजे पुग्नुहुन्छ? 11:30 बजे। 11 बजेभन्दा पछाडि नै जानुहुन्छ। कर्मचारी 9 बजे पुग्छ, कार्यालय 9 बजे खुल्यो भनेर सेवाग्राही पनि 9 बजे पुग्छ। तर त्यो दस्तखत गर्ने वडा अध्यक्षज्यू र सदस्यज्यूहरू अथवा मेयर उपमेयरहरू के गर्नुहुन्छ?
11-12 बजे।
11, 11:30 बजे पुग्नुहुन्छ। उहाँहरू भन्नुहुन्छ हामी समाजसेवी हौँ, नेपाल सरकारबाट तलब खाने, तलब भत्ता खाने अनि समाजसेवी भन्न मिल्छ कि चाहिँ नि? स्थानीय सरकारमा रहेका राजनीतिक नियुक्तिका व्यक्तिहरूले तलब भत्ता खानु हुँदैन। हिजो पञ्चायती व्यवस्थामा त्यो थिएन। प्रधान पञ्च, उपप्रधान पञ्च भनिन्थ्यो, वडा अध्यक्ष सदस्य भनिन्थ्यो, त्यो बेला पनि थिए। तिनले के गर्दैन्थे? तलब भत्ता लिँदैन्थे। ती निस्वार्थ रूपमा के गर्थे? राजनीति गर्थे र उनीहरूलाई समाजसेवी भन्न मिल्थ्यो, समाजका लागि गर्थे। तर अहिलेको यो प्रजातन्त्र र लोकतन्त्रमा के गरेका छन्? नेपाल सरकारको तलबबाट पनि भत्ता, तलब भत्ता पनि लिने, सुविधा पनि लिने, अनि उहाँहरू भन्ने हामी समाजसेवी हौँ। समाजसेवा भनेको त विथआउट सेलरी हुनुपर्छ,
अब बालेन सरकारले यो स्यालेरी हटाएर भत्ता दिने मात्रै व्यवस्था गर्नुपर्छ भन्ने हो।
त्यो हो। अनि अर्को कुरो तपाईँलाई म भन्दैछु, अदालतमा जानुहोस्, 9 बजे कर्मचारी आउँछ तर बेन्च बस्छ 11 बजे, त्यहाँ पनि मार्क अप्ठ्यारो छ। अबको अदालतको बेन्च पनि 10 बजे बसाल्नुपर्छ। खाजा टाइम भनिएको छ, ठ्याक्कै 1 घन्टा ब्रेक गर्छन्,
20 देखि 30 मिनट भने।
1 घन्टा हटाउनुपर्छ। अदालत होस्, ब्याङ्क होस्, कुनै पनि ठाउँमा 1 बजेदेखि 1:30 सम्म आधी घन्टामा खाजा होइन भातै खाना भ्याउँछ भनेदेखि आधी घन्टाभन्दा बढी ब्रेक टाइम लिन नपाइने भनेर राजपत्रमै के गर्नुपर्छ? सूचना प्रकाशित गर्नुपर्छ। र स्थानीय सरकारका जुन पदाधिकारीहरू हुन् उनीहरूलाई के गर्नुपर्छ? तिमीहरू पनि तलब खाने भएपछि 9 बजे नै जाऊ, 5 बजेसम्म नै बस भनेर त्यो उर्दी गर्नै पर्छ।
अब पनि पहिलेको जस्तै हुने हो भने त अब के हुने भयो भने शनिबार र आइतबार 2 दिन बढी बिदा हुने भयो, तर काम चाहिँ कम हुने देखियो कि यहाँ।
काम कम हुँदैन त्यसरी काम, किनभने बिहान 10 को सट्टा 9 हुन्छ, बेलुका 5 बजेसम्म हुन्छ।
कर्मचारीले पहिलेको जस्तै 10 बजे भनेर 12 बजे अफिसमा आउने हो भने
कर्मचारीहरूलाई छैन, कर्मचारीहरू 1 मिनट पनि ढिला गर्दैनन्। तर राजनीतिज्ञहरू भनिएका समाजसेवी भनाउँदा राजनीतिज्ञहरू हामी चाहिँ नि सरकारका हौँ, हामी समाजसेवी हौँ भनेर ठुला कुरा गर्छन्, तर तलब भत्ता नेपाली जनताको पसिनाबाट करबाट खान्छन्।
अनि ती चाहिँ 11 बजी आउँछन्, अनि तिनले त्यो गर्न पाउँछ। तिनलाई पनि के गर्नुपर्छ, कानुनमा बाँधिनुपर्छ। तलब सुविधा खाएपछि त्यो कर्मचारी र त्यो वडाध्यक्ष एउटै हो, 9 बजी पुग्नुपर्छ भन्ने मेरो मान्यता।
कारवाही हुनुपर्छ।
होइन भने कारवाही गर्नु पर्यो। अब होइन भने यसरी राजनीतिबाट नियुक्ति भएर आउने वडाध्यक्षहरू हुन्, उनीहरूले चाहिँ के गर्नुपर्छ, तलब सुविधा लिँदैनन् भने हामी तिनलाई बल्ल समाजसेवी भन्छौँ।
जसरी अहिलेको सरकारले एक्सन ओरिएन्टेड काम गरिरहेको छ, गृहमन्त्री सुदन गुरुङ रोशी खोलामा अनुगमनका लागि गइसक्नु भएको छ, यो कार्य कसो लागिरहेको छ हजुरलाई?
I am going to salute to him. He is the best leader of the Nepal. नेपालको लागि चाहिने भनेको सुदन गुरुङ जस्तै नेता चाहिया हो, बालेन जस्तै नेता चाहिया हो। Do or die, take action.
अब यो सरकार, यो यस्तै गृहमन्त्री र प्रधानमन्त्री कति वर्षसम्म हेर्न चाहनुहुन्छ तपाईँ?
मैले त नेपालको लागि फरएभर सधैँ यस्तै व्यक्तिहरू चाहिन्छन्। यसरी नै यो बिग्रेको स्थिति र यी बिग्रेका कार्यकर्ताहरू र यी भरौटे झोलेहरूलाई उ गर्नको लागि के भन्छ, डिक्टेटरसिप भएको बिग्रेका जनताहरूलाई सुधार्न नियम कानुन र ऐनमा तान्नलाई समाज र कानुनसँग डराउने बनाउनको लागि डिक्टेटरसिप चाहिन्छ। त्यो डिक्टेटरसिप सुदन गुरुङसँग रहेछ। I am going to salute to him. र बालेनजीसँग छ। मैले आशा गरेको व्यक्ति पनि हो, उहाँहरूले गर्न सक्नुहुन्छ। र यस्तै यो भयो भने देश भन्दा नेताहरूले सिङ्गापुर बनाउँछन्, स्विजरल्यान्ड बनाउँछन् भन्थे, मैले मेरो देश नेपाल बल्ल बन्छ भन्छु।
सिङ्गापुर बनाउँछु भन्नेहरूलाई त सिङ्गापुर गएकाहरूलाई नै आज पक्राउ पूर्जी जारी गरिसक्यो।
हो,
शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबालाई पक्राउ पूर्जी जारी गरेर इन्टरपोल मार्फत नेपाल ल्याइँदैछ। यो कुरा कस्तो लाग्यो यहाँलाई?
यो एकदमै राम्रो हो, किनभने कानुन भनेको सबैका लागि बराबर हुनुपर्छ।
विदेशमा उपचार पनि गर्न नदिने
म यहाँलाई भन्दैछु, ठुलालाई ऐन, ठुलालाई चैन, सानालाई ऐन होइन। गरिबलाई दुःख, धनीलाई सुख होइन। तिनका सम्पत्ति र तिनका घरमा जलाइएका नोटहरूको विवरण लिनुपर्छ।
एआई हो, विवरण आइसक्यो।
सम्पत्ति शुद्धिकरण तिनलाई लगाउनुपर्छ। तिनले आज एउटा जग्गा 4 अरब 96 करोडमा बेचेका छन्, त्यो सम्पत्ति उहाँको कहाँबाट आयो? कुरो बुझ्नुभयो नि। यी कुराहरू के गर्नुपर्छ, खोदल्नुपर्छ, ल्याइनुपर्छ। सुदन गुरुङज्यू, बालेन शाहज्यू, तपाईँहरू नचुक्नुहोस्। We are always with you. सब नेपाली जनताहरू उहाँहरूको साथमा छ, उहाँहरू नडराउनुहोस्, गर्नुहोस्। तपाईँहरूको सहयोग चाहिए, हामी तयार छौँ।
जसरी गृहमन्त्री रोशी खोलामा पुग्नुभयो, एउटा गाडी मार्फत पुग्नुभयो, पुराना नेताहरू जान्थे भने हेलिकप्टरबाट जान्थे, र यो प्रक्रिया अहिले कस्तो लागिरहेको छ?
तपाईँको अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेका मन्त्रीहरू हेलिकप्टर चढ्ने स्टाटसका कोही पनि छैनन्।
साइकल चढेर संसदमा आउँछन् आजभोलि त।
होलान्, होलान्, तपाईँको के होलान्। बालेन्द्र शाहज्यू नेपालको धनी मध्येमा एक नम्बरमा पर्नुहुन्छ, तर उहाँले अनैतिकता गरेर कमाएको होइन, उहाँको पैतृक सम्पत्ति हो। तपाईँलाई याद गर्नुहोस्। हिजो उहाँ काठमाडौँको मेयर बन्दा भन्नुभएको थियो, मैले 50 रुपियाँ घुस लिएँ भने मेरा 35वटा वडाका चाहिँ नि वडाध्यक्ष 35जनालाई 10-10 बाँड्दा पनि 350 रुपियाँ जान्छ, मलाई 300 रुपियाँ घाटा लाग्छ। मैले 50 रुपियाँ लिइनँ भने उनले राम्रो काम गर्छ भनेर हिजो भन्नुभएको थियो। उहाँको भनाइलाई मैले सलुट गर्छु, म रेस्पेक्ट गर्छु। लिडर भनेको त्यस्तै चाहिन्छ। काठमाडौँमा झरी लाग्दाखेरि हिँड्न सकिँदैन थियो, फोहोरमा मुख थुपेर हिँड्नु पर्थ्यो। 3 वर्षमा काठमाडौँलाई बल्ल मेरो क्यापिटल स्टेट बनाइदिनु भयो उहाँले। अब 5 वर्ष नेपाललाई नेपाल बनाउने जिम्मा झापाली जनता, झापाका 5 नम्बर क्षेत्रका जनतालाई मैले अभिवादन गर्छु। उहाँहरूले जिताएर मेरो लिडर, मैले चाहे जस्तो नेता, मैले चाहे जस्तो यो देशको लागि डिक्टेटरसिप गर्न सक्ने व्यक्तिलाई जिताएर ल्याएर प्रधानमन्त्री बनाउनु भयो। नेपाली जनता सबैले घन्टी चिन्हमा छाप लगाएर अत्यधिक बहुमत दिनुभयो।
सुदन जस्तो आँटिलो गृहमन्त्री बनाइदिनु भयो। मैले त नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली बुवा आमाहरूलाई मैले त हृदयदेखि नै मैले उहाँलाई नमस्कार गर्छु।
जसरी तपाईँले भन्नुभयो यो बालेन सरकारको मन्त्रीमण्डलले साँच्चीकै भ्रष्टाचार गर्दैन त?
गर्दैन, गर्दैन, 1 2 3 गर्दैन, म लेखेर दिन्छु।
भविष्यमा पनि गर्दैन?
यदि उहाँहरूबाट कहीँबाट भ्रष्टाचारको गन्ध आयो भने तपाईँले मलाई यही मिडियामा बोलाएर भन्नुहोस्, त्यसको विरोध गर्न हामी तयार छौँ, हामी रेडी छौँ। मैले अस्तिको दिन बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूसँग मैले भेटेर आएको छु। उहाँले भन्नुभएको छ नेपाली जनताका दुःखका लागि हामी अगाडि बढ्नुपर्छ, नेपाल हामीले बनाउनुपर्छ र हिजोका नेताले गरेको काम हामीले दोहोरिन दिन्न भनेर उहाँले भन्नुभएको छ। म उहाँको शब्दमा अडिग छु।
जसरी मर्यादा क्रम निकाल्यो यसमा के भयो भने रवि निकडलाई अगाडि राख्यो, बालेन निकडलाई पछाडि धकेल्यो भन्ने आएको छ सामाजिक सञ्जालमा।
त्यो अरूले भने भनेर अरूको कुरा नसुन्नुहोस्। कागले कान लग्यो भनेर कागको पछाडि नदौड्नुहोस्, तपाईँ आफ्नो कान छाम्नुहोस्।
किन गृहमन्त्रीले यति राम्रो काम गर्दा पनि पछाडि धकेलिए त?
त्यो पछाडि भने त्यो होइन, तपाईँको योग्यताको कदर गरिनुपर्छ, अब मन्त्रालयको हिसाबले कदर हुन्छ, सबै कुराहरू। बालेनजी त्यति ऊ होइन के, बालेनजीले गरेको डिसिजन सही 100% हुबहु ठिक छ र बालेन र रवि एक आपसमा मिक्स छन्। कसैले कसैलाई बालेन निकट रवि निकट होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका लिडरहरू हुन्, कोही निकट होइन, लिडर हो। तपाईँ यही कुरो सोच्नुहोस्।
जसरी अदालतले थुनामा केपी शर्मा ओलीलाई अब थुनामा नराख्न आदेश दियो भनौँ न, र बालेन शाहलाई ठुलो धक्का पुग्यो भन्छन् के,
यो के हुन्छ भने कानुनको कुरामा नराख्नु भनेर आदेश दिएको होइन, बल्ल सुनुवाई हुँदैछ। उनले के गरेछ, तिमीले सकेसम्म छिटो तिम्रो अनुसन्धान पुरा गरेर अन्तिम उसको लागि तयारी गर भनेको हो, थुनामै नराख भनेर आदेश दिएको होइन।
तर जनताहरूले त के बुझ्यो भने अब थुनाबाट बाहिर पठाइहाल्छ भन्ने बुझ्यो।
त्यो होइन, त्यो होइन, त्यो भन्न मिल्दैन। तपाईँको फौजदारी मुद्दाको कार्यविधि प्रक्रिया अनुसार अदालतले प्रहरीलाई चाहिँ म्याद थप्दै गएको छ। तिमीले यति दिनभित्रमा बयान गराएर तिमीले चाहिँ अनुसन्धानको प्रक्रिया पुरा गरेर ल्याऊ भन्नु स्वाभाविक हो। छोडिहाल्छ भनेर गर्भमा रहेको चिजलाई के जन्मन्छ भन्न मिल्छ? पहाडको पत्थरभित्र भएकोमा तेल छ कि पानी छ कि पेट्रोल डिजल छ भनेर तपाईँले चिन्न सक्नुहुन्छ? त्यो कुरो हो। अदालतको अनुसन्धान, प्रहरीको अनुसन्धानमा र अदालतको निर्णयमा रहेको चिजलाई कसैले पनि कपोकल्पित अथवा चाहिँ आशंकाको भरमा बोल्न मिल्दैन।
आज मात्रै बालेन शाहले नेपालस्थित राजदूतहरूलाई भेटेको छ, सँगै भेटेको छ के, एउटै मञ्चमा भेटेको जस्तो भयो। र पुराना सरकारहरूले यसरी भेट्दैनथे, गोप्य रूपमा एक एक गरेर भेट्थे क्या, यो कस्तो लाग्यो?
हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। हिजो यिनीहरू चाकडी गर्न जान्थे, सुन्नुभयो? हिजो उनीहरू के गर्थे, मलाई पहिले चाइनाले निम्तो दिन्छ कि घुम्न जानलाई भारतले निम्तो दिन्छ, कुन देशमा कसरी जाने भन्ने यिनीहरूको चलन थियो। तर बालेन शाहले के गर्नुभयो भने परराष्ट्र नीतिलाई प्रष्ट पारिदिनु भयो आफ्नो होसमा। आफूले के गर्नुभयो, चाइनाको तपाईँको चाहिँ नि राष्ट्रपतिलाई निम्ता दिनुभयो, इन्डियाको राष्ट्रपतिलाई निम्ता दिनु। खैर आउनु नआउनु उहाँहरूको पर्सनल कुरो हो। उहाँले निम्ता पठाउनु भयो, निम्ता दिनुभयो, राजदूतज्यूहरू आउनुभयो। उहाँको शपथ कार्यक्रममा म पनि त्यहाँ पुगेका थिएँ, देखेँ मैले त्यसै विभिन्न राष्ट्रका राजदूतहरू सबै हिजो जसरी आउनुहुन्थ्यो त्यसरी आउनु भएको थियो। उहाँले जुन गरेको बिहेभ उहाँहरूका उसबाटहरू पहिलेका भन्दा अहिले धेरै फरक थियो। र उहाँले हिजो पनि म एक्लै एकान्त गरेर म कसैसँग चाकडी गर्नु पर्दैन, मेरो देशको बारेमा मैले सबै ऊहरूसँग चाहिँ एम्बेसडरहरूसँग मैले कुरा गर्दा हुन्छ भनेर जुन उहाँले गर्नुभएको त्यो एकदम ठिक छ। बालेन शाहले गरेका कार्यहरूप्रति मेरो 100% मेरो सपोर्टिङ छ। I respect to him.
तर बालेन शाहले एउटा कुरा के गर्यो भने वकिलहरूलाई सिंहदरबार प्रवेशमा कडाइ गर्यो। अब यो कसरी हुन्छ? अब वकिलहरू त विरोधमा उत्रिन थालेका छन्,
त्यसो छ वकिलहरूलाई भनेर चाहिँ नि हिजो जुन सुविधा दिएको थियो सबै वकिलहरू चाहिँ एकै नाश नहुन सक्छन्। आफ्नो कार्य उसले वकिलहरू भनेर त्यत्तिकै गएर त्यहाँ उ गर्न जाने होइन नि त, काम विशेषले जाने हो। वकिलहरू काम अदालत जाने हो कि सिंहदरबारमा मन्त्रालय मन्त्रालयमा धाउने होइन। म त्यहाँ जानुपर्ने छ भनेदेखि म यो काम विशेषले जाँदैछु भने म कुन अफिसमा जानु छ त्यहाँबाट मैले चाहिँ के भने एप मार्फत मैले काम देखाउँछु, म जान्छु, त्यसमा कुनै प्रकारको रोकछेक छैन। कुनै
अब त बिना पास त जान पाइँदैन।
ट्रबल, मलाई काम पऱ्यो भने म कुन मन्त्रालयमा जान्छु, कुन विभागमा जान्छु, त्यहाँको पास लिएर जानलाई मलाई के आइतबार छैन। कुरो बुझ्नु नि, मेरो एपमा के देखाउ आउँछ, पास आउँछ, त्यो आएपछि म जान्छु। मेरो काम छ भने जाने हो, काम नभए म चिया खान सिंहदरबार जाने होइन नि त।
तर बार एसोसिएसनले त आपत्ति जनायो नि।
बार एसोसिएसनले जनाउनु पर्ने के हल्ला नजाने हो र सिंहदरबारमा हल्ला नजानु पर्ने केही छ? कामले जाने हो, कामले सर्वसाधारण जनता पनि जान पाउँछ, आफ्नो उसले कामले म यो कामले जाने भनेर हो, उसले जान पाएन, मेरो कामको सिलसिलामा जान पाइनँ भनेर उसले भन्छ भने त्यो बेला चाहिँ विरोध जनाउने ठाउँ छ। म त्यहाँ जानको लागि काम छ, स्पेसल पर्पोजको लागि जानु छ भने त्यसमा कुनै प्रकारको रोकछेक छैन।
त्यसो भए बालेन शाहले जे गरे ठिक गरे, जे गर्छन् ठिक गर्नेछन्।
Exactly, I am supporting to.
अब तपाईँ भन्नुहोस्, ठ्याक्कै भनिदिनुहोस्, बालेन सरकारले कसलाई समात्नुपर्छ र कुन कुन फाइलहरू अगाडि अगाडि खोल्नुपर्छ,
हिजो 25वटा फाइल भनिएको थिएँ नि, ती 25वटा होइन 250वटा फाइल खोल्नुपर्छ। दुधको दुध पानीको पानी गर्नुपर्छ।
मुख्य मुख्य फाइलहरू भनिदिनुहोस् न।
तपाईँको ए बाबा ती काण्डका केसहरू छन्, लाउडा काण्ड छन्, बाल मन्दिरका फाइलहरू छन्, पतञ्जलीका फाइलहरू छन्, यस्ता फाइलहरू प्रशस्त छन्।
र अब यो जसरी 100 दिनभित्र गर्ने काम भनेको छ रास्वपा सरकारले, यो गर्न सक्ला त?
सक्छ, गर्न सकेन,
असम्भव छ भन्छन्।
कसले असम्भव छ भन्छन्। चाहे हुँदो रहेछ नि। हिजो केपी बाबुलाई थुनेर देखाऊ भनेर गर्जनी चट्याङहरू आज आफै हराएर बसेका छन्, होइन? रमेश लेखकलाई थुनेर देखा भन्ने ऊहरू आज कहाँ छन् खोइ?
तर अदालतले न्याय दियो भनेर खुसी मनाइरहेका छन्,
ठिक छ, अदालतको कुरो खुसी बनाऊ, अदालतले न्याय दिन्छ त ठिक छ, न्याय दिँदाखेरि हाम्रो आपत्ति छैन त, होइन, त्यो होइन।
अनि 4 दिन थुनामा राख्ने छोडिदिने।
अनुसन्धान र प्रक्रियामा चाहिँ नि भोलि धरौटीमा राख्ला, अनुसन्धान र प्रक्रियामा बस्दाखेरि त हाम्रो आपत्ति छैन नि। अनुसन्धानको दायरामा ल्याउनु नै ठुलो कुरो हो। भोलि सम्पत्ति शुद्धिकरणका कुराहरू आउलान्, सम्पत्ति आर्जनका कुराहरू आउलान्, ती त आउँछ नि त पक्कै पनि, होइन? प्रतिशोधै लिएर जेलै हाल्नुहोस् भन्न खोज्या होइन के। हाम्रो भनाइ के अनुसन्धानको दायरामा ल्याऊ, अनुसन्धान गर, तर अनुसन्धान गर्दा दुधको दुध पानीको पानी गर। कसैलाई पनि उ गर्न मिल्दैन। तिमी कम्युनिस्ट पार्टीको हौ भनेर व्रत हल्ला गर्न पनि पाइँदैन, तिमी राष्ट्रिय स्वतन्त्र पार्टीका हौ भनेर छुट पनि हामीलाई चाहिँदैन छैन। हामी के भन्छौँ भने नेपाली जनता भूतपूर्व एमालेका अध्यक्षज्यू नै, भूतपूर्व प्रधानमन्त्री तथा एमाले पार्टीका अध्यक्षज्यू अथवा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भूतपूर्व गृहमन्त्रीज्यू अथवा नेपाली काङ्ग्रेसका सभापतिज्यू जो अथवा साधारण चाहिँ एउटा कार्यकर्ता सदस्य, एनिवे जो भए पनि all are equal to the eye of Nepal.
तर सबैको अनुसन्धान गरिरहँदाखेरि जुन रवि लामिछानेको विषय आउँछ, विभिन्न व्यक्तित्वहरू पक्राउ परिरहँदाखेरि रवि लामिछानेको विषय आउँछ कि जनताले भन्छ कि रवि लामिछाने केस चाहिँ कहाँ पुग्यो र कसरी अगाडि बढ्दैछ।
तपाईँलाई म रवि लामिछानेज्यूको स्पष्ट पारिदिन्छु। नेपालको कानुन सम्मत रवि लामिछानेलाई थुनिएको थिएन, कानुनभन्दा विपरीत तरिकाले थुनिएको थियो। किनभने म तपाईँलाई सहकारी ऐनको म साधारण दिन्छु, सहकारी ऐनको दफा 30 ले के भन्छ भने लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ। सहकारी संस्था दर्ता गर्दाखेरि तिमी यो एरियाभित्र मात्रै दर्ता काम गर्न पाउँछौ, त्यसलाई एउटा बाउन्ड्री लगाइएको हुन्छ र मेम्बर पनि कहाँको हुन्छ, त्यो बाउन्ड्रीभित्रको मात्रै हुन्छ। के यो घरभित्र मात्रै तपाईँ रहन पाउनुभयो, यो घरभित्रका व्यक्तिसित मात्रै तपाईँले काम गर्न पाउनु, बाहिरको चाहिँ नि छिमेकमा तपाईँ जान नि पाउनुहुन्न, छिमेकीसित गर्न पाउनुहुन्न भनेको छ दफा 30। त्यस्तै सोही ऐनले के भन्छ भने एउटा सहकारी संस्थामा मेम्बर बनिसकेको व्यक्ति अर्को संस्थामा मेम्बर बन्न सक्दैन। यदि अर्को संस्थामा मेम्बर बन्न जाने हो भने त्यो पहिले बनेको संस्थाबाट के गर्नुपर्छ, हर हिसाब चुक्ता गरेर त्यो मेम्बरसिप खारेज गरिसकेपछि बल्ल अर्को संस्थामा जानु, अर्को बाउन्ड्री के अर्को लोकेसनमा जान सक्छ भनेको छ। अब रवि लामिछानेज्यूलाई काठमाडौँ घर ठेगाना भएको मान्छेलाई पोखरामा मुद्दा चलाइएछ, सहकारीको मेम्बर बनाइएछ, बुटोलमा मेम्बर बनाइएछ, चितवनमा मेम्बर बनाइएछ, पर्सामा मेम्बर बनाइएछ। लोकेटेड एरिया लोकेटेड पर्सन भयो कि भएन तपाईँ आफै भन्नुहोस्। गैर कानुनी काम सरकारले गरेर थोरै रहन्छ, कानुनले नदिएको काम गरे हो नि। पहिलो कुरो लोकेटेड पर्सन लोकेटेड एरिया, बाउन्ड्रीभन्दा बाहिरकोलाई नहाला भनेर बाउन्ड्रीभन्दा बाहिर त्यो के गर्यो, कम्पाउन्ड पार गरेर को गयो, त्यही सरकार गयो। अब एउटा संस्थामा मेम्बर भइसकेको व्यक्ति अर्को संस्थामा मेम्बर बन्न सक्दैन भनेर कानुनले स्पष्ट बोलिएको छ। छ छवटा संस्थामा चाहिँ नि उसलाई मेम्बरसिप बनाउँदा कानुन कसले मिच्यो? सरकारले मिच्यो मिचेन? गैर कानुनी काम कसले गर्यो? तत्कालीन सरकारले गर्यो। भनिसकेपछि अब रवि लामिछानेको केसमा बोल्न मिल्छ? अनि तपाईँको सहकारी चाहिँ नि डिभोर्स भनेर आउँछ, श्रीमान श्रीमती मिलेर सहकारीबाट लोन लिन्छन्, अमेरिका पैसा ट्रान्सफर गर्छन्, हेर्नुहोस् है। अनि त्यहाँ अब सहकारीले समाउनु भयो भनेपछि डिभोर्स गर्छन्, फेरि श्रीमतीलाई चाहिँ श्रीमान श्रीमतीको रिलेसन त्यही गाविसबाट रिलेसनसिप निकालेर श्रीमान श्रीमती हुन्, एका घरका एका सङ्गोलका हुन् भनेर सिफारिस आउँछ। फेरि आएर के गर्छ, घुस खाएको घुस प्रमाणित भएर अदालतले जरिवाना दण्ड जरिवाना गरेको व्यक्ति, अदालतले जरिवाना पनि गरेको छ, दण्ड पनि गरेको छ, त्यस्ता व्यक्तिसँग ऋण लिए भनेर घुस लिन्छन् र त्यही लिएका पैसा कहाँ लगेर बुझाउँछन्? त्यो सहकारीमा लगेर बुझाउँछन्। यी व्यक्तिलाई कानुनले नदेख्ने, located area located person, you cannot to join one organization to another organization भनेर कानुनले भन्दा भन्दै त्यस्ता व्यक्तिलाई छ छ ठाउँमा संस्था बनाइन्छ, छ छवटा एरियामा मेम्बर बनाइन्छ। त्यो कानुनले देख्छ त्यो प्रतिशोध हो। अब त्यो प्रतिशोध आउँदैन, कानुन बमोजिम र नियम ऐन बमोजिम मात्रै हुन्छ, अन्यथा शोषण व्यर्थ छ।
पछिल्लो समय सामाजिक सञ्जालमा एउटा व्यापक रूपमा प्रश्न के उठेको छ भने जीबी राई जीवित हुनुहुन्छ कि हुनुहुन्न, क्लियर पारिदिनुहोस् त।
त्यो कुरो मैले भन्न सक्दिनँ, सरकारले खोज्ने हो, सरकारको अनुसन्धानले ल्याउने कुरा हो, सरकारको डाटाले हेर्ने हो, त्यो सरकारको डाटासँगको स्थितिलाई हो। मैले त्यसमा बोल्न मिल्दैन, किनभने सरकारले खोजेको व्यक्ति हो। हिजो नेपाली काङ्ग्रेसको पालामा पनि खोजेका हुन्, खै ल्याउन सक्नु भएन।
अन्यल भयो क्या, जीवित हुनुहुन्छ कि हुनुहुन्न?
अब त्यो जीवितको कुरो चाहिँ नि उहाँकै घर परिवार उहाँलाई नै सोध्ने हो, अरूलाई थाहा छैन यो कुरो।
अनि एउटा कुरा के आयो भने सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र उहाँको नागरिकता मलेसियन छ, मलेसियामा बसाइ गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। अब यदि मलेसियन नागरिक भएको खण्डमा उहाँलाई नेपाल ल्याउन मिल्छ कि मिल्दैन?
सिटिजनै बाहिरको हो भने तपाईँको चाहिँ सुपुर्दगी ऐनसँग रिलेटेड होला, सुपुर्दगी ऐनसित चाहिँ नि सुपुर्दगी सम्झौताहरू गरेको छ कि छैन त्यो हेर्नुपर्ने होला नि त। मलेसिया सरकारसँग नेपाल सरकारले सुपुर्दगी ऐनमा सन्धिमा चाहिँ दस्तखत गरेको छ कि छैन त्यो कुरो हेर्नुपर्ने होला, तिनी सांसदहरूलाई थाहा होला। हिजो जीबी राई खै किन भगाइस्, किन ल्याइनस् भन्ने व्यक्तिहरूले अहिले चाहिँ नि खोज्नु होला, अथवा यही जीबी राईकै कारणले चाहिँ पीडित बन्नु भएको
सहकारी पीडितहरू
ले सहकारी पीडित बन्नुभएकाहरूले यो व्यक्ति यहाँ छ भने केही सुइँको त हुन्छ त तपाईँको।
होइन, यदि मलेसियन नागरिकता छ भने मलेसिया सरकारले कारवाही गर्छ कि नेपाल सरकारले कारवाही गर्छ भन्ने पनि उत्सुकता छ क्या।
हो। अब तपाईँको हेर्नुहोस्, मलेसिया नेपाल सरकारले मलेसियन एम्बेसी मार्फत, नेपाल सरकारले डाइरेक्ट उ गर्न सक्ने होइन, उसँग नेपालमा यो यो कारण यसरी गरेर गएको यो व्यक्तिलाई भनेर मलेसियन सरकारसँग रिक्वेस्ट गर्दाखेरि उसको नागरिक पठाउने या नपठाउने डिपेन्ड, सुन्नुहोस् न, depend on the Malaysian government.
किनभने त्यो सरकारको जिम्मेवारी हुन्छ नि नागरिकको सुरक्षा गर्ने त।
उसले आफ्नो जनतालाई नागरिकलाई पठाउन सक्छ कि सक्दैन भन्ने कुरो पर्छ। तर मलेसियन सरकारले आफ्नो नागरिक त्यसरी विदेशी राष्ट्रलाई हस्तान्तरण गर्दैन, त्यो कन्फिडेन्स छ।
भनेपछि जीबी राई लुकेर बसेको छ अझैसम्म सरकारले।
लुकेर बसेको होइन, लुकेर बसेको त्यो मैले भन्दिनँ, तपाईँको मिडियामा मैले भन्दिनँ। म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ, कानुनभन्दा बाहिर गएर मैले बोल्न मिल्दैन। जीबी राईजी नेपाली नागरिकतामै हुनुहुन्छ, नेपाली नागरिकको पहिचान छ र यो ठाउँमा बसेको छ भनेदेखि सुपुर्दगी सन्धि गरेको राष्ट्रबाट फलानु मान्छेलाई इन्टरपोल मार्फत पठाइदिए भनेर भन्न सक्छ नेपाली सरकारले, अथवा त्यहाँको एम्बेसी, नेपालको त्यहाँ बसेको एम्बेसीले त्यहाँको सरकारसँग रिक्वेस्ट गर्न सक्यो, अथवा नेपाल सरकारले त्यहाँको चाहिँ यहाँ बसेको कूटनीतिक नियोगसँग रिलेसन राखेर, सम्बन्ध राखेर त्यो रिलेटेड उसमा चाहिँ त्यहाँ नेपाली नागरिकलाई उसले आफ्नो नागरिकलाई त झिकाउन सक्यो इन्टरपोल मार्फत। जसरी त मैले अघि भन्नुभयो नि सिंहदरबार के अरे सिङ्गापुरबाट झिकाउँदैछ भनेर नेपाली नागरिकको हकमा पायो नेपाल सरकारले, तर विदेशी नागरिक त्यही देशको नागरिकसँग त्यही देशको नागरिकलाई तिम्रा देशको नागरिक मलाई पठाइदेऊ भनेर भोलि त्यो भन्न सक्ने अवस्था नेपालले छैन, त्यो मिल्न पनि मिल्दैन। मलेसियाले आफ्नो देशको सिटिजन हो भनेदेखि नेपाललाई पठाउँदैन। इभन तपाईँ यहीँ इन्डियामा पनि नेपालीले ल तिम्रो देशको चाहिँ व्यक्तिले मेरो देशमा आएर यो क्राइम गरेर गयो, तिम्रो नागरिकलाई मलाई ल्याऊ, म यहाँ सजाय गर्छु भनेर इभन इन्डियाले त नेपाललाई पठाउँदैन भने मलेसियाले नेपाल पठाउँछ, त्यो सोच्दै नसोच्नुहोस्।
जसरी रवि लामिछानेलाई सहकारी ठग्यो भनेर अनुसन्धानका लागि थुनामा राख्यो, थुनामा कसरी राख्यो भने एउटा बन्द कोठामा एउटा हावा खाने झ्याल पनि भएन। र अहिले बालेन शाहले केपी ओलीलाई कसरी थुनामा राख्यो भने थुनामा त राखिराखेन, उता हस्पिटलमा मजाले बेडमा सुन्न दिएर औषधि उपचार गरिरहेछ, खानाहरू दिइरह होला, मजाले सुन्न, त्यत्रो व्यवस्था किन दियो होला?
यस्तो छ, म तपाईँलाई भन्छु, के भन्छु भने कहिले कता ठुलालाई चैन सानालाई ऐन। तपाईँ हामी गरिबका छोराहरू बिरामी परे, म बिरामी छु मलाई हस्पिटलमा राख भन्नुहुन्थ्यो भने त्यो नेपाल मेडिकल काउन्सिलको बोर्डले यसलाई हस्पिटलमै राखेर उपचार गर्नुपर्छ भनेर नलेखेर नदिएसम्म जेलले छोड्दैन थियो। यहाँनिर अलिकति कानुनले पनि के गरिरहेको छ भने ठुला बडामा डिस्क्रिमिनेसन गरिरहेको छ, डिस्क्रिमिनेसन गरिरहेको छ। यो डिस्क्रिमिनेसन गर्नु नहुने हो, तर एउटा चाहिँ कन्डिसन हिजोको पार्टीको चाहिँ अहिले पार्टी हिजोको प्रधानमन्त्री, पार्टीको सभापति, एउटा उमेरको हद, एउटा बिमारीको हद, त्यो चाहिँ नि सहानुभूति राख्नुपर्ने, सरकारले त्यो सहानुभूति राख्नुपर्छ, राख्नु स्वाभाविक हो, त्यसमा अन्यथा मैले लिएँ।
रवि लामिछानेले प्राकृतिकले दिएको हावा पनि खान नपाउने?
त्यो त त्यतिखेर गल्ती गरेको थियो, त त्यही गल्ती गरेको थियो त आज जनता जनार्दन हिजो रवि लामिछानेलाई दिएको मृत्युदण्डको सजायको बदला अहिले चाहिँ यिनले चाहिँ त्यो भोग्नु पर्या हो त। हिजो त रवि लामिछानेको कोठामा जाँदा तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने डिएसपी साहब नेपाल प्रहरीमै हुनुहुन्छ। अब यो सरकारले उहाँलाई एसपी गराउँदैछ। यो सरकारले आएर बदला लिने होइन, प्रतिशोध लिने होइन, त्यस्तालाई के गर्नु त सद्बुद्धि दिनुपर्छ। हिजो रवि लामिछानेलाई बन्द कोठा थुन्यो भनेर अब अहिले त्यतिखेरका ती शासकहरूलाई हामीले बन्द कोठा थुन्दैनौँ, हामी उहाँहरूलाई देखाउन चाहन्छौँ we are civilise, हामी सभ्य छौँ, हामी तिमी जस्ता असभ्य होइनौँ।
तिम्रो जस्तो क्रूर भावना हामीले राख्दैनौँ, हामीले तिमीलाई आदर गर्छौँ। हामी विथआउट प्रुफ बोल्दैनौँ, हामी प्रमाणसित बोल्छौँ भनेर यो सरकारले उहाँहरूलाई शिक्षा सिकाउँछ, इमान्दारिता सिकाउँछ, नैतिकता सिकाउँछ। त्यस कारण यो सरकार जनताको सरकार हो, जनता जनार्दन हुन्। आज बहुमत दिएर जनताहरूले पठाउनु भएको छ। यो बहुमतको सरकारले कसैसँग प्रतिशोध रिसिभी साध्ने होइन। यो सरकारले ऐन नियम र कानुनमा रहेर, कानुनको दायरामा रहेर काम गर्छ। त्यहाँ तपाईँहरू ढुक्क हुनुहोस्।
बालेन सरकारले प्रतिशोधको राजनीति गर्दैन भनिदिनुहोस् न।
एक्ज्याक्टली प्रतिशोधको राजनीति उहाँले गर्नुहुन्न। हिजो पनि बालेन सरकारले गर्नु भएन। सिङ्गो मेयर स्वतन्त्र व्यक्ति काठमाडौँ महानगरपालिकामा डटेर लडेर गरेर देखाउनु भयो भने अहिले त उहाँको पछाडि छ बहुमतको सरकार छ। He can do, he is a great, he can do all kind of decision.
जसरी बालेन शाहले गर्न सक्छ भन्दै हुनुहुन्छ तपाईँ, सुदन गुरुङले सक्छ कि सक्दैन?
एउटै टिममा बसेको मान्छे घरको मुली, तपाईँले राम्रो काम गर्नुभयो भने त्यो जस कसलाई जान्छ? तपाईँको घरको लिडरलाई जान्छ। तपाईँले राम्रो गर्नुभयो भने तपाईँको बाउलाई जान्छ।
घरको लिडर भनेकै बालेन शाह।
सुन्नुहोस्, यो देशको लिडर भनेको यो देशको प्रधानमन्त्री हो। यो सरकारको मुख्य व्यक्ति भनेको प्रधानमन्त्रीज्यू हो। हाम्रो अभिभावक हो प्रधानमन्त्री भनेको। हामीले कुनै गल्ती गऱ्यौँ भने मेरो गल्तीको पश्चाताप प्रधानमन्त्रीज्यूले, मेरो देशको नागरिकले यो गल्ती गर्यो, यो गर्न नहुने थियो भनेर उहाँले पश्चाताप गर्नुपर्ने अवस्था हुन्छ। कुरो बुझ्नु हो त। मैले विदेशमा गएर कुनै गल्ती गरेँ भने नेपालीले गल्ती गर्यो भनेर औँला ठडाउँदाखेरि त्यो औँला को माथि जान्छ? मेरो देशको प्रधानमन्त्रीमाथि जान्छ। त्यही कारणले अहिले त उहाँको मन्त्रीमण्डलमा बालेन सरकार भन्छ नि, बालेनको मन्त्रीमण्डल भन्छ नि, उहाँको मन्त्रीले राम्रो काम गर्दा त्यो चाहिँ नि ग्रेटिङ कसलाई जाने हो?
बालेनलाई,
बालेनलाई जाने। त्यो उहाँको मन्त्रीमण्डलको कुनै सदस्यले नराम्रो काम गर्यो भने त्यसको चाहिँ ऊ कसलाई जाने, रिजल्ट कसलाई जाने हो?
त्यो पनि बालेनलाई।
बालेनजीलाई नै जाने हो। त्यही कारण मैले बालेन सरकारले गर्छ भनेर मैले कन्फिडेन्ट लिँदा मैले सुदनजीले गर्नुहुन्छ होइन, भोलि चाहिँ सुस्मित भाइले नि गर्न सक्छन्। शिक्षा मन्त्रीले शिक्षामा धेरै सुधार ल्याउनु पर्नेछ। कुरो बुझ्नुभयो नि। कानुन मन्त्रीले गर्नुहुन्छ, कानुनमा धेरै सुविधा ल्याउनुपर्छ। सविता गौतम बहिनीले मजाले गर्नुहुन्छ, कानुनमा सुधार ल्याउनुहुन्छ, किन उहाँ कानुनको विद्यार्थी हो। पर्यटन क्षेत्रमा हाम्रो चाहिँ तिमल सिन्हाजीले गर्नुहुन्छ, यी कुरा लम्सालजीले, तिमल सिन्हा भन्दा चाहिँ लम्सालजीले गर्नुहुन्छ। यस्ता चाहिँ उहाँहरू योग्य हुनुहुन्छ। हेर्नुहोस् त, हिजो मात्रै अर्थमा वरिष्ठ अर्थविदहरू अब देश बनाउनको लागि विज्ञहरू र उसको चाहिँ नि मौका पालो आएको छ। अब कुनै पनि क्षेत्रका चाहिँ विज्ञहरूको त्यहाँ माग हुन्छ। हिजो झोला बोकेर गएर मलाई त्यहाँ हालिदिए भनेर चाहिँ नि दामको ठाउँ होइन, अब कामको ठाउँ हुन्छ। ढुक्क हुनुहोस्,
हिजो मात्रै आएको कुरा के छ भने यो निजी विद्यालयको कुरा छ नि त। हिजो मात्रै एकचोटि भर्ना भएको विद्यार्थीले अर्को वर्ष फी लिन नपाउने भन्ने चाहिँ यो लागू हुन्छ,
हुनुपर्छ। कानुन सबैलाई बराबर हो। एकपटक त्यो स्कुलमा भर्ना हुँदा उसले भर्ना चार्ज तिरेपछि वर्षै पछि भर्ना
तर निजी विद्यालयहरूले त वर्षैपछि फी लिइरहेछ।
हो, त्यही अनैतिकता थियो कि भर्ना फिस भने प्रत्येक वर्ष। त्यति मात्रै होइन, जग्गा किनिएछ स्कुलको नाममा, प्रिन्सिपलको नाममा, भवन बनाएछ प्रिन्सिपलले, व्यक्तिसँग के भन्छ, जग्गा खरिद, भवन निर्माण शुल्क
शिक्षालाई व्यापारीकरण बनाइयो।
व्यक्तिगत गराइयो। त्यो स्कुल कसका नामको सम्पत्ति हो? त्यो फाउन्डर प्रिन्सिपलको, त्यो सञ्चालकको घर हो। विद्यार्थीले भवन निर्माण शुल्क तिर्नुपर्ने त्यो केही पनि होइन। पढाए बाबतको फिस तिर्ने हो, मासिक फिस। भर्ना त एक फेरि भर्ना बसी सिद्धियो। त्यसले त्यो स्कुल नछोडन्जेलसम्म, त्यो विद्यार्थीले स्कुल नछोडन्जेल तँलाई फेरि भर्ना शुल्क भनेर लिन पाइँदैन। I'm going to salute to Balen सरकार।
एन्ड शिक्षा मन्त्री।
शिक्षा मन्त्री।
अब इरान र अमेरिका बीचको युद्ध विराम भयो होइन, 2 साताको लागि भनेर युद्ध विराम गरियो। तर यहाँ के भयो भने पेट्रोलको मूल्य गिरावट भयो, तर सार्वजनिक यातायातको मूल्य चाहिँ बढाइदियो क्या, भाडा बढाइदियो। अब के भन्नुहुन्छ यो विषयमा? 16% चाहिँ मूल्य गिरावट भयो पेट्रोलमा, तर 21% भाडा वृद्धि गराइदियो बालेन सरकारले आज मात्रै।
यस्तो छ, भाडा वृद्धि भनेको किनभने तपाईँलाई मैले के भन्छु भने जनता सबैले चाहिँ नि समान राइट पाउनुपर्छ। डिजेलको भाउ बढेको छ, तैँले हिजोकै सस्तो भाउमा चाहिँ नि तैँले यातायात सुविधा दियो भने त सरकारले भन्न मिल्दैन। डिजेलको भाउ त त्यसले कति पर्सेन्ट बढेको छ? 25% डिजेलको भाउ बढेको छ।
होइन, 1-2 दिन पर्खियो भने घट्थ्यो कि डिजेल?
घट्यो भने भोलि घटाउन सक्छ नि त। 25% चाहिँ नि तपाईँको चाहिँ नि बढेको छ। अनि त्यसपछि चाहिँ बिचरा हिजोकै मूल्यमा तपाईँको चाहिँ 100 चान्चुन तपाईँको चाहिँ लगभग 175 रुपियाँको चार्जमा डिजेल किनेर त्यो सार्वजनिक गाडीले चाहिँ नि तपाईँलाई 20 रुपियाँमा प्यासेन्जर बोक्न सक्छ? त्यहाँ तपाईँ चढेपछि 5 मिनट उसले वेट गर्यो, कलङ्की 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 भनेर हिँड्ने, त्यो रिङ रोडमा हिँड्ने कुद्ने बसलाई हामी के भन्छौँ? ओ गुरुजी छिटो हिँड्नुहोस् न, म चढेपछि मलाई हिँड्न हतार हुन्छ, उसले अर्को प्यासेन्जर हाल्न मैले दिन्न। यथार्थ हो।
हो,
त्यसले त्यही हिजोको मूल्यमा गर्ने, सबैलाई न्याय चाहिँदैन। तपाईँको खल्तीको पैसा हालेर उसले चाहिँ नि तपाईँ हामीलाई सर्भिस दिने समाजसेवी हो र त्यो समाजसेवी बनाउँदा राजनीतिज्ञहरू त तलब सरकार नेपाल सरकारको भत्ता खाने, अनि त्यहाँ कर्मचारी 9 बजे आउँछ, उनीहरू 11 बजे आउँदा हुने। त्यो बिचरा एउटा चाहिँ बस सञ्चालकले लाखौँ रुपियाँको चाहिँ नि ऊ गरेर बिमा गरेर लाखौँ रुपियाँ घर घडेरी ब्याङ्कमा ऋण राखेर एउटा गाडी निकाल्छ। अनि गाडी निकाल्दा पनि डिजेल पेट्रोल वृद्धि भयो भनेदेखि त्यो भाडा त्यसले उठाउने कि नउठाउने, बढाउने कि नबढाउने, खल्ती र हाल भनेर के गरिबलाई झन् गरिब बनाउने, धनीलाई धनी नै गराउने हो र? त्यो नीति बालेन सरकारको होइन। All are equal the eyes of law भन्छ। यो ल र रुल रेगुलेसन पालना गर्ने गभर्मेन्ट हो। त्यसकारण कानुन बमोजिम चल्छ, कानुन बमोजिम हुन्छ।
तर यो सबै मार त जनतालाई पर्यो, महँगीको चपेटा पनि त्यस्तै छ, हरेक वर्ष होइन महँगी यसरी वृद्धि भइरहेछ। सरकारले यसलाई न्यूनीकरण गर्नुपर्ने होइन र?
त्यसैमा मैले थपेँ, जनताले नबुझेर होला होइन बालेन शाहलाई दोष दिनुहुन्छ, बुझेर हो कि नबुझेर तपाईँ प्रश्न
तपाईँलाई यसो के हुन्छ भने घरमा केही कुरा भयो भने घरको बाउलाई गाली गरिन्छ क्या, हाम्रा बाले के गरेका होलान्, हामीले बालाई गाली गर्छौँ। घरमा यदि केही बिग्रियो भने बाले हेरेका छैनन् भनिन्छ, त्यो बाउले सबै हेर्ने, मैले पनि हेर्नुपर्छ। जनताले के बुझ्नुपर्छ भने बालेन सरकारको बाध्यता, अहिले डिजेलको भाउ बढ्नु, ग्यासको भाउ बढ्नु, पेट्रोलको भाउ बढ्नु के बालेन सरकारले बनाएको हो, बढाएको हो?
भन्छन् त विरोधीहरू त।
ए बाबा, विरोधीको त कुरै नगर्नु, विरोधका लागि विरोध गर्ने हो, तिनीलाई थाहा छैन। इराक र अमेरिकाको चाहिँ इरान र अमेरिकाको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थमा चाहिँ नि ऊ भएको छ।
उनीहरू के भन्छन् भने केपी ओलीले सरकार छोड्ने बित्तिकै बालेन शाहले त बढाइदियो भाउ भन्छन्।
त्यो भन्नेले भन्नेका पछाडि मैले अघि नै तपाईँलाई भने, कागले कान लगायो भने कागको पछाडि नदौडिनुहोस् प्लिज, तपाईँले आफ्नो कान छाम्नुहोस्। तपाईँको भारतमा पेट्रोलको भाउ बढेको छ, ग्यासको भाउ बढेको छ, अझ हाहाकार मचिया छ। भोलि तपाईँ हाम्रो रासन पनि हाहाकार मचिन सक्छ। हामी त सधैँ परमुखी छौँ त, हाम्रो देशमा उब्जनी त केही छैन। तपाईँ हाम्रो उब्जनी गाउँघरका खेत छोडेर हामी सहरको पत्थर ढाँडमा आएछौँ हामी। तपाईँ हामी वहाँ स्वच्छ हावा खान्थ्यौँ, यहाँ धुवाको हावा खान आएका छौँ। तपाईँलाई मैले भनिदिउँ, यहाँबाट 15 किलोमिटर टाढाको मान्छेले त्यो 15 किलोमिटर घरमा जान उसलाई टाढा हुन्छ। गोदावरीको मान्छे काठमाडौँमा डेरा लिएर बस्छ, सुन्नुभयो नि? झोरको मान्छे काठमाडौँमा डेरा लिएर बस्छ। त्यहाँ अब के भयो, त्यो जङ्गली झार उम्रिया छ त्यहाँको खेतबारीमा। अब उसलाई के गर्नु परिरहेछ, यहाँ चामल किनेर खानु परिरहेछ। बरु उसले लेबर काम गर्न सक्छ, आफ्नो खेतमा गएर धान रोप्दैन, शरीर घटाउनलाई ऊ त्यो व्यायाम केन्द्रमा जान्छ, बारी बाँझो राखेर दुबो उमार्छ, शरीरमा चाहिँ व्यायाम केन्द्रमा गएर के गर्छ, फलामका डोरी तान्छ। त्यो मान्छेले कोदाली खन्यो भने त त्यसको जिउ त्यसै बन्थ्यो कि नि। त्यसो भएर बिग्रिया हो, अरू के पनि होइन।
अब यो सरकारले महँगी घटाउनको लागि के कस्ता कदम चाल्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् न।
यो सरकारले महँगी घटाउनको लागि के हुन्छ भने सबै कुराहरू सिस्टममा तपाईँको कृषियोग्य जग्गा जमिनहरूलाई के गर्नुपर्छ, कृषिमा प्रयोजन ल्याउनु पर्यो, उत्पादन बढाउनु पर्यो, कृषि मलहरू एभाइलेबल गराउनु पर्यो, कृषकहरूलाई ग्राह्यता दिनु पर्यो, कृषकहरूले कृषि ऋण सहुलियत मूल्यमा पाउनु पर्यो। जस्तो इन्डियामा के छ भने तपाईँको कृषिमा मैले लगानी गर्छु, मैले कृषि कार्य गर्छु भनेर आयो भने सरकारले न्यूनतमभन्दा न्यूनतममा लोन दिन्छ। त्यसरी चाहिँ कुनै खेतीको लागि उसले के भन्छ, उन्नत किसिमका बीजहरू दिन्छ। त्यसले गर्दा किसानहरू के हुन्छन्, माथि उत्साहित बनाउँछन्। त्यही सिक्नु पर्यो।
अब धान लगाउने
अमेरिका क्यानाडामा अरू ऋण लिन गयो भने 7%, 8%, 9%को अवस्था आउँछ। मैले कृषि कार्य गर्छु भनेर ऋण लिन गयो भने 1%मा ऋण पाउनुहुन्छ। कुरो बुझ्नु नि, त्यो के गर्नुपर्छ, यथार्थ एग्रिकल्चर गर्ने मान्छेहरूलाई फर्म सञ्चालन गर्छन्, तपाईँको खेती उत्पादन गर्छन् भने त्यस्ता व्यक्तिहरूलाई 1% 2%मा लोन दिने। तर लोन कार्यान्वयन कहाँ गर्यो, त्यसले कुन प्रयोजनलाई गर्यो भने अनुगमन पनि गर्ने, अनुगमन गर्नु पर्यो। बाख्रा फर्म पालेर बाख्रा बाघले खायो, पैसा मैले खाएँ भनेर चाहिँ नि अहिले चाहिँ नामै मटन काजी र सटन काजी भनेका छन्, त्यो कन्डिसन हुन दिनु भएन। तपाईँको लोन दिने 1% 2%मा ऋण दिने, त्यो ऋण सदुपयोग भएको छ कि छैन भनेर अनुगमन गर्ने, ऐन कानुन बमोजिम सञ्चालन गर्यो, सबै कुरा एकदमै जाए।
अब हामी अन्त्यतिर छौँ होइन। अब अन्त्यमा के भन्नुहोस् भने बालेन शाह र सुदन गुरुङले अहिले विशेष गरी दुईटा जनाले एक्सन लिइरहेका छन् भन्ने छ बाहिरतिर हल्ला, र अब यिनीहरूले गर्नुपर्ने कामहरू अन्त्यमा र केही सल्लाह सुझाव छ भने दिनुहोस्।
किन उहाँले जुन काम गर्नुभएको छ यसलाई रेगुलारिटी दिनुहोस्, ऐन र कानुन बमोजिम दिनुहोस्, गर्नुहोस्, नआत्तिनुहोस्, नहडबडाउनुहोस्। एकदमै समुद्र बग्दा चाहिँ तपाईँहरूको कार्य अगाडि निश्चल भएर हलचल नगरिकन तपाईँहरू आफ्नो वेमा जानुहोस्, सफल हुनुहुन्छ। उर्लँदो खहरेको हिसाबमा नउर्लनुहोस्। That's my thing.
गति तीव्र पार्नुपर्छ कि गति छोट्याउनुपर्छ?
होइन, गति त तीव्र पार्नु छोट्याउनु होइन, तर कहिले भर्लक्क उर्लने कहिले थचक्क बस्ने त्यो होइन कि एक नासले जानुहोस्,
जस्तो गृहमन्त्री सुदन गुरुङले ठुल्ठुला माछाहरू पक्र्यो, मेरो नाम त चर्चामा आउँछ भन्ने गर्यो कि अलि छिटो हतारमा भयो कि भन्ने भयो?
त्यो होइन। त्यो कानुन बमोजिम भएको छ, त्यो सानालाई उ गर्ने होइन कि गर्ने नै त्यही हो। मैले फाइट खेल्नु पऱ्यो भने मेरो उमेरकोसँग, मेरो अवस्थाकोसँग हो। मैले बहस गर्न जाँदा, अदालतमा बहस गर्न जाँदा मेरा समकक्षीहरूसँग बहस गर्दा मलाई आनन्द आउँछ। मभन्दा जुनियर भाइ बहिनीसँग बहस गर्ने भने मलाई के आनन्द आउँछ? गर्ने भनेको गृहमन्त्रीज्यूले एक्सन लिने भनेका हिजोका गृहमन्त्रीहरू, हिजोका मन्त्रीहरू, हिजोका उच्च पदस्थ कर्मचारीहरू, हिजोका प्रधानमन्त्रीहरू। बिचरा त्यो साधारण खरदारलाई चाहिँ नि 50 रुपियाँ घुस खायो भनेर ल्याएर समातेर थुन्न मिल्छ? त्यो खरदारको तलब कति छ?
25-30 हजार होला।
त्यो 25,000ले काठमाडौँमा डेरा गरेर बस्न सक्छ? छोराछोरी पाल्न सक्छ, पढाउन सक्छ, त्यसले खान सक्छ? बिहान 9 बजी अफिस आउनुपर्छ, 8 बजी एक गाँस खाइ नखाइ गरेर आउँछ, दिउँसो भोक लाग्छ, खाजा खानु पर्यो, 100 रुपियाँको त न्यूनतम खाजा खानु पर्यो, बेलुका जानु पर्यो, गाडी चढेर जानु पर्यो घर। अनि त्यो बिचरा नियत खरदारलाई चाहिँ नि 50 रुपियाँ घुस खाँदा समाउने, अरूले 50 लाख खाँदाखेरि वास्ता नगर्ने, त्यो नगर। All are equal the eyes of law.
त्यसो भए 150 त खानुपर्छ घुस भन्ने हो।
मैले घुस खाऊ भन्न खोजे होइन कि त्यो खरदारलाई समातेर कारवाही नगर, त्यो खरदारभन्दा माथिल्लो हाकिमलाई कारवाही गर।
माथि गऱ्यो भने तलको आफै सुध्रिन्छ
आफै सुध्रिन्छ। डराएर मेरा बाबुलाई फलानाले गाली गरेको थियो, मैले त्यो गल्ती गर्नुहुन्न, मेरा बाबुले गरेको गल्ती मैले दोहोऱ्याउनु हुन्न भन्छ छोराले,
अवश्य पनि भन्छ।
भन्दैन। तर छोरालाई कारवाही गरेर बाउ रोकिँदैन।